आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै भैरहवामा नयाँ वर्ष 2083को पूर्वसन्ध्यामा रैथाने सडक खाना महोत्सव हुने भएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन रूपन्देहीको आयोजनामा सिद्धार्थ रैथाने सडक खाना महोत्सव हुन लागेको हो। यो महोत्सव संगठनको पाँचौं श्रृङ्खला हो। आइतबार भैरहवामा पत्रकार सम्मेलन गर्दै आयोजक संस्थाले यसपटकको खाना महोत्सव लोपोन्मुख स्थानीय रैथाने खानालाई लक्षित गर्दै आयोजना गरिएको जानकारी दिएका छन्। संगठनका अध्यक्ष राजेश महोत्रा छेत्रीले लोपोन्मुख अवस्थामा पुगेका विभिन्न समुदायका स्थानीय रैथाने खानाका परिकारको संरक्षण गर्ने र आन्तरिक तथा बाह्य पर्यटकमाझ चिनाउने उद्देश्यले रैथाने सडक खाना महोत्सवको आयोजना गरिएको बताए। उनले महोत्सवले यस क्षेत्रको पर्यटन विकास र आर्थिक चलायमान बनाउन सहयोग पुग्ने जनाए।
हामीले सुरुमै स्टल बुकिङ गर्दा नै प्रत्येकले चाहिँ आफ्नो मूल्य सूचीहरू सार्वजनिक टाँसेर राख्नुपर्नेछ भनेर भनिएको छ र त्यो यसको अनुगमन समिति पनि छ। अनुगमन समितिले पनि यसको हाइजिन, त्यसको मूल्य र चाहिँ त्यहाँको खानाका परिकारको जुन खाना उसले भनेर आयो त्यही खाना नै बेच्न पर्ने जस्ता खालका चाहिँ नियमहरू पनि हामीले चाहिँ स्टलको सुरुमै भनेका छौँ। यो चाहिँ रैथाने खाना, यो कसरी पनि रैथाने खानालाई परिचय यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भने यो रैथाने खाना हाम्रा चाहिँ लोकल खानाहरू हाम्रा बन्ने यहाँका चाहिँ थारूका विभिन्न खालका परिकारहरू अनि मगरका विभिन्न र चाहिँ गुरुङका, नेवारका जस्ता यी परिकारहरू यसलाई चाहिँ यहाँ पस्किन सकिएन भने यी चाहिँ लोप हुने अवस्थामा छन्। खास गरी यो फुड फेस्टिभललाई केन्द्रित भएको हुनाले हामी चाहिँ भारतीय पर्यटकहरूलाई सांस्कृतिक महोत्सवको हिसाबले र यहाँको खानाको हिसाबले नै लोभ्याएर यो ट्रान्जिट पोइन्ट भएको हुनाले यहाँ चाहिँ एक दिन भए पनि बसाइ चाहिँ अवश्य पनि हामीले लम्बाउन सकिन्छ।
महोत्सव आउँदो चैत 30 गते भैरहवाको रंगशाला रोडमा साँझ 7 बजेदेखि राति 12 बजेसम्म सञ्चालन हुनेछ। महोत्सवमा थारू, मगर, नेवारी, गुरुङ लगायत मधेसी समुदायका विभिन्न रैथाने खानाका परिकार उपलब्ध हुनेछन्। रैथाने खानाको साथमा भैरहवा र आसपास क्षेत्रका विभिन्न ठूला तारे होटलहरूको खानाको परिकारका स्टल पनि महोत्सवमा रहनेछ। महोत्सवमा उपलब्ध हुने सबै खालका खाना विशेष छुटका साथ सहुलियत दरमा उपलब्ध हुनेछन्। सुलभ मूल्यमा परिकार उपलब्ध गराउनका लागि सबै स्टलमा खानाको मूल्य सूची अनिवार्य रूपमा राख्नुपर्ने र यस बारेमा अनुगमन गर्न समिति गठन गरिएको छ। आयोजकका अनुसार महोत्सवमा भारतीय र स्वदेशी गरी 25 देखि 30 हजार सहभागी हुने र 1 करोड रुपैयाँ भन्दा धेरैको कारोबार हुने अनुमान गरिएको छ। 80वटा खानाको स्टल रहने उक्त महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकार सहितको सांस्कृतिक कार्यक्रम पनि समावेश छ। यो खाना महोत्सवले भैरहवाको व्यवसाय प्रवर्धन गर्दै पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने अपेक्षा राखिएको संगठनका महासचिव बाल बहादुर घिमिरे सुनिलले बताए। सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल कुमार ग्यावाली, होटल तथा रेस्टुरेन्ट व्यवसायी संगठन लुम्बिनी प्रदेशका महासचिव गणेश बेलबासे, चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका कोषाध्यक्ष Khim Bahadur Khatri, Nepal Association of Tour and Travels Lumbini प्रदेश अध्यक्ष चन्द्रबहादुर थापा, सुनचाँदी व्यवसायी संघ सिद्धार्थनगरका अध्यक्ष राजन रसाइली, संगठनका वरिष्ठ उपाध्यक्ष लीलाधर भट्टराई लगायतले बोल्दै उक्त महोत्सव सफल पार्न लागि पर्ने जनाए।